होइन, रासोपा त अराजक नै छ भन्ने कुरा देखाएको छन् क्या मान्छेहरूले, त्यसरी बुझिरहेछन्।
हेर्नुहोस्, अराजक त मन नपर्ने झोले झाम्टे मासु भातमा बिक्ने पैसामा बिक्नेले त नराम्रो बनिहाल्छ नि। नराम्रो त केपी शर्मा ओलीजीलाई पनि त मान्छेले कतिले राम्रो I love you बा भन्दै अहिले पनि हिँडेका छन्। कति 50-75%ले I hate you KP बा पनि भनेका छन् नि। सबैलाई सबै मनपर्छ भन्ने छैन नि। एउटै घरमा बसेको परिवारलाई त कसैलाई बाउ मनपर्छ, कसैलाई आमा मनपर्छ भनेपछि यो त पार्टीगत भयो।
रासोपाकै कारणले गर्दाखेरि खुइली त यतिखेर डिप्रेसनमा गएको अवस्था छ क्या।
रासोपाकै कारणले डिप्रेसनमा जानु होइन, आरोप त्यो आरोप र प्रत्यारोप भन्ने राजनीतिमा हुन्छ।
त्यसै आरोप त्यसै लगाउँछ नि त।
त्यो उनलाई डिप्रेसन भयो भने उनले किन प्रतिकार गर्न आइन् त? डिप्रेसन भएको मान्छे त सुतेर औषधि खाएर बस्थ्यो होला, प्रतिकार गर्न सक्छन् र डिप्रेसनमा गएको मान्छे? खै मैले त सामाजिक सञ्जालमा त्यही देखाएको छु, उनी पनि एउटाले अ भन्यो भने उनी ख ग ग ङ भन्न पुगेका छिन्। त्यो पनि एउटा गलत हो नि त। आफू पनि कुन मर्यादामा बस्ने भन्ने लेडिजले पनि सिक्नु पर्यो।
भनेपछि खुइली गलत हुन् भन्ने कुरा?
मैले खुइली गलत नि भनेको छैन, रासोपा गलत पनि भनेको छैन। मेरो नजरमा हेऱ्यो भने आइलाग्नेलाई जाई जो पनि लाग्छ, चाहे खुइली होस् या रासोपा होस्।
रासोपामाथि कसैले पनि प्रतिकार गर्न पाउँदैन भन्ने कुरा।
पाउँछ। नराम्रो काम हो भने खुट्टा तान्न पाउँछ, टेबल ठटाउन पाइन्छ, रासोपाको विरोध गर्न पाइन्छ। किनभने रासोपाले नराम्रो काम गर्दै हिँड्छ भने wow Rasopa I love you भनेर कसैले भन्दैन। नराम्रो कामको खुट्टा अवश्य तान्नुपर्छ, त्यो तानेकोलाई सल्युट गर्नुपर्छ।